यो मान्छेसँग भेट पनि भएको छ, तर
काङ्ग्रेसको वडा अध्यक्ष।
अब गत वर्ष पनि त्यस्तै भयो।
तपाईँहरू खाना खानुहुन्न आज?
अब उहाँको खुट्टामा समस्या 10 छ दर्शकबिन। अब उहाँको हालत यता छ, यहाँ रमिलाजीले हेरिरहनु भएको छ उहाँलाई हल्का।
अश्लील भिडियो
उहाँको चाहिँ स्वास्थ्य
म त के हेर्ने, बिचरा छोरी छैन एक त, उसको छोरी अस्ति भएर गएको छ, त्यसको भोलिपल्टदेखि अनसन बसेको छ।
त्यही त, छोरी पनि एक्जाम भयो भने
हेर्नु यस्तो अस्वस्थ मान्छे उठाउन पनि नसक्ने भइसक्यो। अब हामीले जिउ है अब उसको उसो भइसक्यो, टोइलेट सोइलेट लानलाई हामीले नै उठाउन नसक्ने भइसक्यो। अनि जिउ लत्त भइसक्यो। अनि के गर्ने भन्नु त, गाह्रो छ।
छोरी हुँदै बस्या भए ठिकै हुन्थ्यो।
अँ त्यही भएर तनाव भयो,
छोरीले हरेक कुरामा कुरा साथ दिन्छ, बाहिर मान्छेले एकचोटि दियो के गर्नु है?
भयो दर्शकबिन। अब यो
छोरी हुँदै बस्या भए
तनाव भइसक्यो।
अब यहाँ न्याय चाहिँ गरिबले पाउन गाह्रो छ दर्शकबिन।
ठिकै हुन्थ्यो।
यो जसले जे भने पनि, जसको सरकार आए पनि न्याय पाउन चाहिँ गाह्रो छ।
कोही हेर्न आएको छैन स्वास्थ्य सरकारतर्फबाट अहिले है। अस्ति त मानव अधिकारवादीहरू आउँथ्यो त,
यहाँ अरूभन्दा नि न्याय कसलाई दिने भनेर सरकार पनि कन्फ्युज छ।
ए कति आउँथ्यो, अहिले त आएको छैन मानव अधिकारहरू।
नभए सलाइन चढाउनु हुन्थ्यो नि त। अनि
त्यही त, अब खोइ कोही आउँदैन अहिले त, मानव अधिकारहरू आउँदैन।
हिजोदेखि रहेछ, म अब हिजो आएकै थिइनँ।
त्यो सरकारहरू अलिअलि सुन त्यो बिचरा देश पिछा पाउनुहुन्छ।
पानी पनि खानु भएको छैन उहाँले है, 3 दिनमा पानी पनि खानु भएको छैन,
अह 3 दिन भयो
पानी
भने के 3-4 जनाले पनि गाडीमा हाल्न सक्दैन ल।
त्यो त यहाँ बसेको यिनी सेक्युरिटीले व्यवस्था गर्ने होइन र भने।
खै अहिले गर्दैन, पहिला अँ
सेक्युरिटीले त गर्ने, यहाँ सेक्युरिटीले पनि कन्फ्युज छ बिचराहरू, गाह्रो छ।
के गर्ने भनेर।
एकदम गाह्रो छ कि। हो के हो के हो।
अस्ति त हिँड्नु भइरहेको थियो त बोल्नै सक्नुहुन्न क्यारे।
अँ 3 दिन भइसक्यो नि त।
त्यस्तो भएको छ, अनि केसै त्यस्तो भइसक्यो। अनि
खै यार यो मान्छेलाई के हो के हो।
उहाँ हस्पिटल जाने कि नजाने, नगएपछि के गर्ने? जबरजस्ती लिन त मिलेन त।
होइन उहाँलाई अब सलाइनहरू चढाउन सकिन्छ कि?
ए दिदी, दिदी, दिदी सुन्नु त, अब हस्पिटल जानुपर्छ यसरी हुँदैन दिदी, हस्पिटल जानुपर्छ।
मान्नु पर्यो हस्पिटललाई। दुई तिन पल्ट फोन लागेलाई वीर हस्पिटल जान्न भन्नुहुन्छ,
यसरी चाहिँ किन गर्ने तपाईँले? तपाईँले आफ्नो
हो त,
कहाँ लग्नु?
छोरीलाई सम्झिनु परेन?
पहेँलो भइसक्यो क्या सलाइन।
छोरीलाई पनि तपाईँले किन गर्ने?
अब डक्टर बोलाएर सलाइनहरू लाने पर्ने कि चढाउने?
छोरीको दायित्व अब के तिम्रो तपाईँले आफ्नो छोरीको माया छैन तपाईँलाई?
खै अब त्यो
ल अरू सबैको माया भएन, आफ्नो छोरीको माया छैन ल भन्नु त।
छोरीको माया भयो, त्यही त भयो।
अब तपाईँलाई ल भन्नु, तपाईँले अब छोरीलाई अल्पत्र यसै गरी सडकमा छोडिदिएर जाने तपाईँ रहन्छ, त्यो अधिकार रहन्छ त?
त्यो मान्छे यहाँ आएर भेट गरेर औषधि गर्न लग्थ्यो त हुन्थ्यो त बिचरा।
तपाईँ कसैको लागि नभए आफ्नो छोरी, त्यो एउटा छोरी आज त्यो परीक्षा दिने किन गएको छ त? उसलाई आफ्नो जीवनको चिन्ता नभएको भए त आमासँग यहीँ बस्थ्यो होला, मेरो पढाइ सढाइ छोडेर बस्थ्यो
जनतालाई त ठिकै छ यार।
अस्ति छोरी हुँदै बसे पनि ठिकै हुन्थ्यो कि छोरी गएदेखि अब कसले हेरिदिने हो एकछिन?
होला नि त। अनि त्यो छोरीको लागि भए पनि तपाईँ आफ्नो चाहिँ टेकेर हिँड्नु पर्छ कि पर्दैन ल भन्नु त?
छोरी घरमा गएको पढ्नलाई, अब उसको पढाइ पनि
पढ्दैछ, जाँच दिन गएको छ बच्चा।
भोलि त तिम्रो छोरीलाई कसलाई जिम्मा लगाउनु ल भन्नुहोस् तपाईँले?
बिगार्नु भएन। जाँच गएछ 8 क्लासमा,
यस्तो।
अनि
यो भने यस्तो अवस्था छ, के गर्ने
त्यो छोरीको लागि ल भन्नु, त्यो छोरीको को हुन्छ तपाईँ भएन भने ल भन्नुहोस् त, छोरीको जिम्मा कसले लिन्छ, कसलाई जिम्मा लगाउनु हुन्छ ल भन्नुहोस् त? अनि
आँसु पुछ्दैन न बिचरा।
रुनी होइन, रुनी होइन, रुनी होइन, खानी लड्ने।
ल तपाईँ भन्नु त्यो छोरीको को छ ल भन्नु, छोरीको जिम्मा कसले लिन्छ ल भन्नु त?
ऊ सरले उ गर्नु भएको छ, सपोर्ट गर्नु भएको छ सबैजनाले।
अनि
एउटा न एउटा बाटो त खुल्छ नि हो। ए यसरी गरेर हुन्छ झन् शरीरले फ्याल्नु त भएन नि त रोडमा। एउटा न एउटा बाटो त सरहरू पनि लागि पर्नु भएको छ, गृहमन्त्री पनि लागि पर्नु भएको छ।
हामीले गर्ने त हामी त मैले भने नि हामीले गर्न सक्ने कुरा पाइँदैन।
अनि।
गाली गर्ला है अहिले मलाई गाली गर्यो।
तपाईँ त्यसै यहाँ बसेर कमजोर हुनुभएको छ, अनि तपाईँलाई यस्तो खालको चाहिँ आइडिया कसले दियो?